4, 5, 6 सम्म यो सबै गयो। यो विधि विधान जसले मतलब के चाहिँ कुन चाहिँ व्यवस्था गयो भनेर तपाईँको दिमागमा आउने बित्तिकै एउटा कुरा सोध्नुहोस् कि येशूको रगतलाई देखाउने व्यवस्था, अरू केही पनि गएको छैन। मूर्ति पूजा नगर भन्ने व्यवस्था गयो? गयो। व्यभिचार नगर भन्ने व्यवस्था गयो? गएको छैन नि त त्यो, होइन? त्यसले गर्दा कुन चाहिँ गयो भन्दा येशूको रगतलाई देखाउने व्यवस्था है। त्यसले गर्दाखेरि अर्को पदस्थल हामी पढौँ, याकुब 2:10 एकजनाले पढ्नु, अनि अर्को पढ्नुहोस् त एकजनाले रोमी 3:31 ल, रोमी 3:31। याकुब 2:10 म भनिदिन्छु कि सम्पूर्ण व्यवस्था के गर्नुपर्छ, पालन गर्नुपर्छ भने है। गएको भए किन पालन गर्नुपर्छ भन्दैछ यहाँ? हो, कलसीको पुस्तक पहिला आउँछ कि याकुबको पुस्तक पहिला आउँछ? कलसीले के भन्यो? व्यवस्था रद्द भयो भन्यो। अनि याकुबको किताबमा किन फेरि यस्तो भन्दैछ त? हो नि, कुरा आउँछ नि, आउँदैन? याकुब पुस्तक के भन्यो 2:10 पढ्नु त, अनि पढ्नु
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुराहरूमा त्यो दोषी ठहरिन्छ।
ल्याउनुहोस्। भनेपछि कतिवटा व्यवस्था गयो कुरैसँग छोडिदिनुहोस्, त्यही भएर एउटा बिन्दु पनि भन्नुभयो यसो, त्यही कुरा हो। भनेपछि यहाँनिर रगतलाई देखाउने व्यवस्था चाहिँ गयो, जुन हामीले होमबलि, मेलबलि, पाप बलि, दोष बलि, अर्को सबै गयो। तर अरू व्यवस्था जुन चाहिँ शिलापाटीमा कसले लेखेको थियो? आफ्नै औँलाले लेखेको, त्यो व्यवस्था गयो छैन, गएको छैन। त्यही व्यवस्था गएको छैन भने साबत पनि गएको छैन भनेर हामी भन्छौँ क्या। व्यभिचार गएको छैन भने साबत कसरी गयो? चोरी गएको छैन भने साबत कसरी गयो? हैन? यसरी गयो कि मान्छेलाई त्यो पालन गर्न गाह्रो हुन्छ। त्यसले गर्दा अन्तिमबाट प्रश्न पढिदिनु यसको। यसमा हामी यो चाहिँ ठ्याक्कै एन्सरमा मात्र छौँ, त्यही भएर लामो जाँदैन, यसको ठुलो क्लासै हुन्छ तर लामो जाँदैनौँ हामी। र त्यसले गर्दा यहाँ के भन्नुभयो कि यूहन्ना 1:29 भने जसरी यो चाहिँ मानिसको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेको येशू ख्रीष्ट यहाँ चढेर रगत बगाउँदाखेरि जुन जुन चिजले रगतलाई देखाउँथ्यो त्यो सबै व्यवस्था गर्यो। त्यही भएर त्यो मन्दिरको के भयो पर्दा, त्यहाँ के थियो अर्को
च्यातियो महापवित्र स्थान भाग्यो।
थुमा थियो, त्यो के भयो? ओ त्यो पर्दैन है, अरू त पर्छ है।
यो
अब अर्को एउटा त्यो पढ्नु त ल एकचोटि, रोमी 3:31 पढ्नु अनि यसलाई सिद्धाइदिउँ।
तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने?
ओके, यही अब यही ल कलसीको कुरा गरौँ। यही विश्वासद्वारा व्यवस्था रद्द गर्ने त 3:31 व्यवस्था रद्द गर्ने त के छ उत्तर?
होइन,
कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ।
ल व्यवस्था रद्द गर्ने
कायम राख्ने, कन्टिन्यू
कायम राख्ने, कायम राख्ने, कायम राख्ने। व्यवस्था रद्द गर्ने कुरै नगर्नुहोस्, फेरि परमेश्वर विरोधी भइन्छ। यति बुझ्नु पर्यो कि रगतलाई देखाउने चिज चाहिँ सबै गयो, त्यो व्यवस्था चाहिँ रद्द भयो है। त्यसले गर्दाखेरि त्यो परमेश्वरको विरुद्धमा बोल्नु हुँदैन। दुईवटा कुरा, एउटा परमेश्वरको शिक्षाको विरुद्धमा बोल्यो भने ठुलो श्राप लाग्छ, अर्को परमेश्वरको ठाउँमा आफूलाई राख्यो भने पनि ठुलो श्राप लाग्छ। कहिले पनि राख्नु हुँदैन। जसरी पोपले गर्दैछ, हेरोदले पनि त्यही गर्यो, थाहा छ यहाँहरूलाई?
हो, त्यसलाई माने
हेरोदले के गर्यो?
मै हुँ परमेश्वर।
मै हुँ परमेश्वर भन्यो हेरोदले, म मानिस जस्तो होइन भन्छ होइन। के भयो त्यसपछि ल भन्नुहोस् त हेरोदको
स्याउसो किरा लागेर मऱ्यो।
स्याउ स्याउ किरा लाग्यो, त्यतिखेर मऱ्यो, हो किन?
ईश्वरको वचन हो भने मान्छे सुन्ने
हो किन?
त्यही भएर
यो मान्छेको वचन होइन, कस्तो हो?
ईश्वरको
ईश्वरको। आफू बोल्दैछ म ईश्वर हो भनेर भन्छ। त्यतिखेर के भयो? त्यही शब्द प्रयोग गरिरहेको छ। के छ अहिले भनेको शब्द
स्वर्गदूतले कोदालो
हो? के शब्द प्रयोग गर्नुभयो तपाईँले? के भएर मऱ्यो रे?
स्याउसो किरा लाग्यो।
हो, के भएर मऱ्यो? स्याउ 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 किरा लगाएर मऱ्यो भनेर। खतरा हुन्छ यो। त्यसले गर्दाखेरि एकदम ध्यान दिनु पर्यो यस्तो कुराहरू। अब अर्को प्रश्न छ, यो रमाइलो छ है प्रश्न।
हेरोद राजालाई त येशूले स्याल भन्नुभयो।
कसलाई?
हेरोद राजा
हेरोद राजा
यो लुका 13:36 पदमा।
स्याल अनि सिंह त उहाँ हुनुहुन्थ्यो नि त, सिंह उहाँ हुनुहुन्थ्यो नि।
स्यालै त हो नि त्यो।
परमेश्वर त सिंहसँग बाँधिनुहुन्छ नि त, स्याल
अब अहिले झन् धेरै पाप बढेर अहिले भेट्नु भयो त्यसो पनि रक्सी बनाएर खाइदिन्थे, स्यालको रक्सी हुन्छ अहिले। पाप त बढ्दैछ नि त। अब अर्को प्रश्न पनि रमाइलो छ है, येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर सोधेको छ।
स्वर्गको महापवित्र स्थानमा हुनुहुन्छ
बाइबलमा स्पष्ट यो कसले सोध्नु भएको कोही हुनुहुन्छ? अब यो सोध्ने प्रश्न सोध्ने कसले?
हात उठाउनु न हात।
सोध्नेहरू कोही आएको छैन।
यो सोध्ने प्रश्न सोध्न नआउने मान्छेहरू चाहिँ यो राम्रो होइन, यो राम्रो होइन।
उटपटाङ सोधेर नआएको।
येशू यो त लेखा दिनुपर्छ प्रभुलाई, यो त ख्यालठट्टा होइन। गलाती 6:7 के भन्छ? धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन भन्छ। यहाँ के सोधेछ? येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर सोधेछ। त्यो मान्छे, त्यो जसले सोध्नुभयो बप्तिस्मा ल्याएको छ कि छैन होला है।
त्यही भएर सोधेको मैले।
अर्को प्रश्न छ यहाँ, आज येशूसँग कतिसम्म शक्ति छ अरे? येशूको शक्ति कति छ भनेर सोध्नु भएको छ।
ठुलै छ।
ल ओके, येशूको शक्ति कति छ त्यसको प्रश्नको उत्तरमा लेख्नुहोस् हिब्रू 13:8। ल यता यो प्रश्नको उत्तर लेख्नु, यो मेटाइदिनुहोस्, मेटाइदिनुहोस्।
हिजो आज
ओके, येशूको शक्ति कति छ भनेको के हो?
हिजो आजै हिजो आजै सदा
आदि अन्त, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
त्यस्तै
भनेपछि यो बाइबल धेरै पढ्नु भएको रहेछ उहाँले। बाइबल पढेर पनि 66बाट 67मा पुग्नु होला क्या, पछाडि यो बिर्स्यो क्या, 67 68तिर जानु होला है।
पोपतिर गएको होला सर, क्याथोलिकतिर।
अर्को के छ भने यहाँ येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेको छ। अब यसको उत्तर हिब्रू 10:12, यहाँ के लेखाएको छ? पितासँग हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? रोमी 8:34 मध्यस्थ गर्दै हुनुहुन्छ। रोमी 8:34 मध्यस्थ गर्दै हुनुहुन्छ। हिब्रू 10:12 कहाँ हुनुहुन्छ? पिताको, त्यो लेखा छ नि त बाइबलमा, कति ठाउँमा लेखा छ यो, कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ उहाँले।
रोमी।
रोमी 8:34 मध्यस्थको काम गर्दै हुनुहुन्छ, प्रधान पुजारीको हुन्छ। शक्ति कति छ? हिजो जति थियो आज त्यति नै छ।
अब उहाँलाई यो पनि सोधिदिनुपर्छ, तिम्रो हृदय व्याकुल नभइदियो त म आउँदैछु लिनलाई।
आउँदै पनि हुनुहुन्छ नि भनिदिनुपर्छ, न त स्वर्गमा हुनुहुँदो रहेछ, म कति कुर्नु भन्नु होला होइन। यहाँ पास्टर खै आउनु भएको छैन हाम्रो किरण पास्टर, कहाँ हुनुहुन्छ किरण पास्टर? म सानै हुँदादेखि यसो आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएन, खै के खै के भन्दै हुनुहुन्थ्यो पास्टरज्यूले। ओके, अर्को प्रश्न, यो अस्ति अलिकति कुरा निकाल्दै थिएँ तर म अलिकति भनिदिन्छु यो। पत्रुसको इन्कार यहूदा इस्करियोतको धोकामा के भिन्नता छ? ओके, पत्रुसको इन्कार र यहूदा इस्करियोतको धोकामा के फरक छ? तपाईँलाई एउटा उदाहरण दिन्छु, ठ्याक्कै बुझ्नुहुन्छ यो उदाहरण दिने बित्तिकै। धोका र इन्कार, धोका र इन्कार। ल पास्टर एकचोटि आउनु, ठ्याक्कै बुझ्नुहुन्छ है। आज राति जङ्गलको बाटो जानु छ, 3 घन्टा लाग्छ, 12 बजेबाट 2 बजीसम्म हिँड्नु छ, तपाईँ मसँग जाउँ है,
हुन्छ हुन्छ।
हुन्छ? उहाँले के गरेको यो?
स्वीकार
स्वीकार गरेको। प्रश्न आउनुहोस्, तपाईँ चाहिँ हुँदैन भन्नुहोस् है,
डर लाग्छ भन्नु।
होइन हुँदैन भन्नुहोस् न, अब बहाना नबनाउनुहोस्, हुँदैन भन्नुहोस् है। आज राति जङ्गलको बाटो जानु छ, 2 घन्टा हिँड्नु छ, 12 बजेबाट 12, 1, 2 बजीसम्म, तपाईँ जानुहुन्छ सँगै?
हुँदैन,
उहाँले जान्न भन्नुभयो, मैले उहाँलाई के गरेको थिएँ? जानुहुन्छ कि जानुहुन्न भनेर रिक्वेस्ट गरेको थिएँ अथवा सोधेको थिएँ। उहाँले के भन्नुभयो?
जान्छु
के गरेको यो? इन्कार गरेको। के गरेको? इन्कार गरेको। उहाँले के भन्नुभयो?
जान्छु
जान्छु भन्नुभयो। तपाईँ अलिकति साइड लाग्नुहोस् त, हाम्रो कथा बाँकी छ, अलिक साइडमा जानुहोस्। उहाँले के भन्नुभयो?
जान्छु।
जान्छु भन्नुभयो। अब हाम्रो राति 12 बजे, अब हामी हिँड्न सुरु गऱ्यौँ, ल आउनु सँगसँगै। तपाईँ त्यहीँबाट मलाई छोडेर भाग्नु, अँध्यारो धेरै भयो, बाघ आउँछ। म पछाडि हेर्दा पास्टर राजेश,
गायब।
अब म बिच जङ्गलमा पुगेँ, मेरो साथी पनि कोही पनि, के हो त्यो?
धोका।
हो धोका हो? अस्ति लेडिज फर्स्ट पनि पढ्नु भएको थियो है। के हो यो? धोका। आऊ फेरि आउनुहोस्। उहाँले के गर्नुभयो? धोका दिनुभयो हो, उहाँले धोका दिनुभयो। उहाँले के गर्नुभयो? इन्कार गर्नुभयो। फरक छ कि छैन? ठुलो फरक छ। उहाँले इन्कार गर्दा म यात्रा तय नगर्नै सक्ने भएँ नि त अब एक्लै हुँदा, तर उहाँले के गर्नुभयो? मलाई मृत्यु र जीवन, मृत्युमा लगेर छोडिदिनु उहाँले मलाई, अब एक्लै छु म भनेपछि अब के फरक छ भन्दाखेरि उहाँले मलाई के गर्नुभएको?
उहाँले मलाई बेचिदिनु भएको, बेचिदिएको। उहाँले मलाई के गर्नुभएको?
इन्कार
चिन्छस् भन्दा म चिन्दिनँ भनेको। उहाँले मलाई बेचेको हो? बेचेको होइन उहाँले मलाई। तर उहाँले मलाई के गर्नुभयो? उहाँले मलाई धोका दिनुभयो। ल बस्नुहोस् त दुवैजना। अब हेर्नुहोस्, ठुलो फरक छ यो शब्दमा है। त्यसले गर्दाखेरि जस्तै कुनै केटाले केटीलाई will you marry भनेर सोध्यो, के तिमी मसँग विवाह गर्छौ भनेर सोध्यो। नो, के गर्यो त्यो? इन्कार।
इन्कार गर्यो।
ओके ओके हुन्छ भनेर भन्यो, विवाह गर्यो। एक वर्षमा छोडिदियो भने,
नजिक धोका न यताको न उताको धोका दियो छोड्यो।
अझ एक वर्ष पनि छोडौँ न, 4 वर्षमा छोड्यो, 3टा बच्चा भयो। 4 वर्षमा 3टा बच्चा भयो, छोडिदियो। बाउ बिछो भएन होइन, के भयो? धोका भयो होइन। त्यसले गर्दाखेरि अब यहाँ हेरौँ के छ भन्दा मत्ती 26:69 देखि 74 हामी के देख्छौँ? यहाँनिर के देख्छौँ हामी? पढ्नुहोस् त एकचोटि, सबै पढ्नु पर्दैन। मत्ती 26:69 देखि 74 हामीलाई थाहा छ यो है। के को बारेमा छ यहाँ? पत्रुसको इन्कारको बारेमा छ है। त्यहाँ दुई तिनचोटिसम्म ऊ चाहिँ के हुन्छ? फस्छ, अर्को आउँछ फेरि, यो पनि होइन र भनेर सोध्छ होइन। एकछिन त मिलाउँदै थियो, एकछिन मिलाउँदै पछि के गर्छ? इन्कार गर्नुपर्छ है त्यसले। अब चाहिँ मरिने हो भनेपछि के देखिन्छ भन्दा गल्ती त यसको पनि गल्ती हो, तर बाध्यता देखियो यहाँ।
सर एकछिन भाइ।
प्लिज, के देखियो? बाध्यता देखियो है। तर यहूदाको के हो? रहर हो। उसले के गर्छ? बेचिदिन्छ उसले। उसको बाध्यता थियो? थिएन। तर पत्रुसको के थियो? दुई तिनजना आउँछन् त्यहाँनिर, पढ्नुहोस् न होइन। अनि त्यसपछि उसले के भन्छ? म चिन्दिनँ भनेर भन्छ। अब हेर्नुहोस् मत्ती 27:5 पढ्नुहोस्।
तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो।
ओके, यहाँबाट हामी अर्को एउटा कुरा पनि सिक्छौँ आज। मन्दिरमा फ्याँकेर गयो, झुन्डेर के गर्यो?
आत्महत्या
ओके, यहाँनिर प्रश्न पनि छ तल, त्यसैको तल प्रश्न अर्को के छ भने पत्रुसको प्रस्ताव र यहूदाको प्रस्तावमा के फरक छ भनेर लेखेको छ।
4 5 बजे हुन्छ।
यहूदाको प्रस्ताव र पत्रुसको प्रस्तावमा के फरक छ? यहूदाको इन्कार र यहूदाको धोका र पत्रुसको इन्कारमा के फरक छ? इन्कारमा हामीले बुझ्यौँ एउटा के छ? बाध्यताको इन्कार छ। अर्को के छ? रहरले उसले बेचेको छ, धोका दिएको छ, उसले प्रभुलाई बेचिदियो। तर हामी जब तल आउँदाखेरि चाहिँ के देख्छौँ त भन्दा फरक चाहिँ के देख्छौँ त दुईजनाको प्रस्तावमा भन्दाखेरि हामीले यो देख्छौँ कि एउटाले के भन्दैछ? एउटाले भन्दैछ, यो झ्याल लगाइदिनुपर्छ, यसलाई गाली लाग्यो। एउटाले के भन्दैछ भने मत्ती 26 यो घटना सबैलाई थाहा छ। पत्रुसले आफैले आफैलाई के गर्दैछ? के गर्दैछ? जब इन्कार गरेर आयो पत्रुसले आफैले आफैलाई के गर्दैछ?
निहाल्दैछ,
रुँदैछ,
बचाउँदै
शब्द एउटा भन्नुहोस् न, खतरनाक शब्द छ त्यहाँनिर। उसले इन्कार गरेर आएपछि पत्रुसले आफैले आफैलाई के गर्दैछ?
धिक्कार गर्छ,
सराप्दैछ।
सराप्दैछ।
के गर्दैछ?
तर
सराप्दैछ। त्यही शब्द प्रयोग गरेछ। मैले धिक्कार, मैले गल्ती गरेँ भनेर सराप्ने भन्ने शब्द प्रयोग गरेछ त्यहाँनिर।
धिक्कार
सराप्दैछ। उसको प्रस्ताव के थियो? उसको प्रस्तावमा आशा थियो। आफ्नो गल्तीलाई उसले के गर्दैछ? आफैले आफूलाई सरापेर अनि फेरि चाहिँ के गर्दैछ उसले? अर्कोचोटि सोद्धाखेरि प्रभु तपाईँ जान्नुहुन्छ भन्छ। उसलाई आशा छ कि प्रभुले क्षमा गर्नुहुन्छ। तर यहूदाले के गर्दैछ? गएर के गर्यो? उसले नि प्रस्ताव त गरेको, तर उसको प्रस्तावमा के थिएन?
आशा थिएन।
आशा थिएन क्या। यो फरक, एउटामा आशा थियो, एउटामा आशा थिएन। त्यही भएर अहिले कुन पदस्थल भन्नुभयो? 14 होइन, 1:3, यूहन्ना 14:1-3 के छ त्यहाँ? व्याकुल नहो होइन हो।
न भयभीत होस्,
त्यसले गर्दाखेरि हो त्यो कुरामा चाहिँ कसको चाहिँ विश्वास?
म पिताको
पत्रुसको त विश्वास थियो, तर यहूदा चाहिँ के छ त भन्दाखेरि यहूदाले ठुलो गल्ती गर्यो, आत्महत्या गर्नु हुँदैन थियो, परमेश्वरको मन्दिरलाई के गर्यो उसले? नष्ट गर्यो। यही फरक छ। अर्को जाउँ, यो प्रश्न राम्रो छ, तर प्रश्न सोध्ने मान्छे हुनुहुन्छ कि हुनुहुन्न? एफिसी 2:2, आकाशको शक्ति भनेको के हो, मालिक भनेको के हो, अथवा यसको अर्थ के हो? एकदम राम्रो प्रश्न हो, तर एकदम सजिलो प्रश्न। ल, आकाशको शक्ति भनेको के हो ल भन्नुहोस्। एफिसी 2:2 पाँचज्यूहरूले भन्नुहोस्। एफिसी 2:2 पढेर भन्नुहोस्। त्यही भएर सोध्नु भयो होला उहाँले हुनुहुन्छ उहाँ पास्टर जसले सोध्नुभयो आकाशको शक्ति भनेको के हो? अब यत्रो यो प्रश्नको लगभग सबै सोध्ने मान्छे हुनुहुन्न रहेछ। त्यही भएर बाइबलले के भन्छ, जोसँग छ अझै दिनेछ। तपाईँहरू यहाँ प्रश्न छैन तपाईँहरूको, तर यहाँ बस्नु पनि अझै धेरैवटा कुराहरू हामी गेन गर्दैछौँ। जोसँग छैन नभएर त सोधेको थिएँ, त्योसँग अब सबै के गरिनेछ, खोसिनेछ। के लेखाएको छ एफिसी 2:2 पढ्नुहोस् न,
शक्तिको मालिक परमेश्वर।
के लेखाएको छ पढ्नुहोस् त मजाले।
र यिनै यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
को आकाशको शक्ति भनेको?
दियावल शैतान।
शैतान
शैतान। त्यति स्पष्ट छ, शैतानको कुरा गरेको त्यहाँनिर, त्यहीँ लेखाएको छ त, छैन?
शैतान।
यस्तै यो प्रश्न अब सोध्नु भएको छ, जसले सोध्नु भएको भए पनि
तर सर यहाँ त लेखेको छैन।
त्यहाँ माथि हेर्नु त।
आकाशको शक्ति ठिकै यहाँ लेखेको छ। मैले भन्न खोजेको आकाश त माथि पनि छ नि त, अझै आकाशहरू छन् नि त।
ओके, ल अब म लेखेको देखाइदिन्छु है। पहिले यूहन्ना 5:19 पढ्नुहोस्। पहिले यूहन्ना 5:19, त्यो पदस्थलमा पनि हिन्ट दिएको छ है। अहिलेको पदस्थल फेरि म पढ्छु ल। अहिलेको पदस्थल दिनुहोस् त अहिलेको, तर अर्को चाहिँ म लेखेकै देखाउँदैछु। त्यही अहिलेकै पदस्थल पढ्नुहोस्, त्यहाँ पनि हिन्ट दिएको छ।
सर, यो प्रश्न मैले सोधेँ हो कि किन सोधेँ भने नि, जस्तै यहाँ आकाशको शक्तिको मालिक अनुसार होइन, अनाज्ञाकारिताका सन्तानमा अहिले
हजुर हजुर।
काम गर्ने आत्मा अनुसार।
यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ भनेपछि यो जस्तै विश्वास गर्नुभन्दा अगाडिको कुरा आयो यो होइन, त्यसरी तिम्रो चल्दै थियो भन्नु। मैले त्यो प्रश्न गर्न खोजेको कुरा के हो भने, जस्तै आकाशको शक्तिको मालिक, आकाश सृष्टि गर्ने त हाम्रो परमेश्वर होइन, अनि कसरी त्यो शैतान चाहिँ मालिक भयो भन्ने कुरा हो कि।
ल ठिक छ। सुन्नु, अब हामी हेरौँ है, हामी बाइबलबाटै हेरौँ। र यो पदस्थलले पनि शैतान हो भन्ने कुरा देखिया छ, किनभने त्यो अनुसार भनेको त शैतानको कुरा गरेको छ नि त होइन।
देखेको छ।
तर यो पदस्थलतिर पनि त्यो यही पदस्थललाई हामी नमानौँ, अरू पदस्थल हेरौँ हामीलाई। पढ्नुहोस् त, पहिलो यूहन्ना 5:19 एकजनाले पढ्नुहोस्, लुका 4:6 एकजनाले पढ्नुहोस्, दोस्रो कोरिन्थी 4:4 एकजनाले पढ्नुहोस्। यो राम्रो क्वेसन हो, तर त्यहीँनिर हिन्ट छ। तर यो अहिले मैले दिने पदस्थलले चाहिँ यहाँलाई अझै यो एकदमै राम्रो हुन्छ। त्यहाँ चाहिँ लेखिदिएकै छ।
5:19 पढ्दैछु।
एकजनाले 5:19 ठुलो स्वरले पढ्नुहोस्।
हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ।
ओके, यो सारा संसार कसको अधीनमा छ?
दुष्टको अधीनमा,
ओके, एकैछिन है, अहिले हामी आकाशै लेखा पनि जान्छौँ है। यो सारा संसार कसको?
दुष्टको अधीनमा।
दुष्टको अधीनमा। एकैछिन अगाडि जाउँ, लुका 4:6, लुका 4:6 पढ्नुहोस् कसैले।
5:19, पहिले योहन्ना 5:19।
यो येशूलाई परीक्षा दिएको हो क्या, यो लुका 4:6 पढ्नुहोस् त।
दियाबलसले उसलाई भन्यो, दियाबलसले, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु।
ओके, कसले? कसले भने यो?
शैतानले
दियाबलसले। यो सारा यो कसलाई सुम्पिया छ?
मलाई सुन्थ्यो।
मलाई सुम्पिया छ भन्दैछ। अगाडि जाउँ, अगाडि जाउँ। दोस्रो कोरिन्थी 4:4 पढ्नुहोस्।
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले,
ओके, कसले?
यस संसारको देवले।
यस संसारको देव
यस संसारको देवले के गर्यो?
अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
ओके, यो संसार, त्यही भएर अब हामी अगाडि एउटा पदस्थल पाइन्छ। यो संसार भनेपछि यो पृथ्वीको कुराहरू। पृथ्वीमा के छ? तल छ, माथि छ, आकाश छ। यहाँ आकाश, तिनवटा आकाशको विषयमा भन्छ है।
हो,
यो हामी पछि पढौँला। तर यो जुन आकाशको विषयमा कुरा गर्दैछ, यो शैतानको अधीनमा भएको आकाशको विषयमा कुरा गर्दैछ। अब पढ्नुहोस् यशायाहको पुस्तक 51:6, 51:6।
त्यसै होइन।
हो,
तिमीहरू आफ्नो आँखा माथि आकाशतिर उठाऊ,
एकैछिन आँखा कहाँ उठाऊ?
आकाशतिर,
आकाशतिर उठाऊ, अनि
र तल पृथ्वीलाई हेर।
तल पृथ्वीलाई हेर।
आकाश धुवाँ झैँ लोप हुनेछ
ओके, यो आकाश के हुनेछ? धुवाँ चाहिँ लोप हुनेछ,
र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ
पृथ्वी लुगा चाहिँ झुत्रो हुनेछ,
र त्यसमा बस्नेहरू झिँगा जस्ता मर्नेछन्।
यसमा बस्नेहरू के हुनेछन्? झिँगा जस्तै मर्नेछन्।
तर मेरो उद्धार सदा सर्वदा रहनेछ।
ओके पास्टरज्यू, अब हेर्नुहोस् है, जस्तै यहाँ के भन्यो, यो आकाश पनि नष्ट हुन्छ, यो पृथ्वी पनि नष्ट हुन्छ। किन भन्दा एउटै कारण, किनकि यो चाहिँ शैतानको अधीनमा भएको कारणले गर्दा, बुझ्नुभयो नि? त्यसले गर्दा उसले के भन्दैछ, यो अहिले जुन हामीले देख्ने आकाश र यो पृथ्वीको मालिक म हो भनेर भन्छ। येशूलाई पनि भनेको उसले, होइन? त्यसले गर्दाखेरि उसले के दाबी गर्दैछ भने यो मेरो हो भनेर। त्यसले गर्दा त्यहाँ पनि के लेखियो भन्दाखेरि चाहिँ यहाँले सोध्नु भएको क्वेसन चाहिँ पहिलो आकाश दोस्रो आकाश पत्रुसले भनेको कुरालाई जोडेर चाहिँ यो के हो भनेर सोध्न खोज्नु भएको हुन्छ। तर यो जुन चाहिँ पहिलो यसरी हामीले हेर्ने जुन आकाश छ, बनाएको त सबै प्रभुले हो, तर उसको स्वामित्व, उसको चाहिँ मनमानी, उसको नीति नियम र उसको रीतिरिवाज र उसको चाहिँ रुल्स रेगुलेसन चाहिँ उसले यहाँ के गरेछ, इन्स्टल भन्छ नि इङ्ग्लिसमा, के भन्छ त्यसलाई, स्थापना गरेको छ।
त्यसलाई स्थापना गरेको।